ओम श्री सुरभ्यै नमः। रामनवमीको पावन महोत्सव 2025, भोलि 6 तारिक रामनवमी। अहिले हामी छौँ भारत देशको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लाको पानीघट्टा च्याँगा बस्तीमा। सिधै अगाडि देखाउँ यहाँहरूलाई, लगभग 93-94 वर्ष अगाडि स्थापना भएको यो दुर्गा माताको मन्दिर हो। मन्दिर सानो रूपमा थियो भने हामीले 2010मा सबैजना मिलेर यो बृहत धामको निर्माण गर्यौँ र आज रामनवमीको पूर्व सन्ध्यामा हामी छौँ। सबभन्दा पहिले यता देखाउँ, रामभन्दा पहिले रावण देखाउँ। 10वटा शिर भएको रावण, 10 प्रकारका नराम्रा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, घमण्ड र यी सबै प्रकारका दुर्गुणहरूको प्रतिको रावण भनेको। यी रावणलाई राम रूपी ज्ञानले विनाश गरेर मोक्षलाई प्राप्त गर्ने एउटा तत्त्व हो राम। आज रामजीद्वारा रावणको मृत्यु गराएपछि रावणको दहन गरिन्छ र यो आज बेलुका च्याँगामा हामी रावण दहन गर्दैछौँ। 10वटा शिर भन्दा नआत्तिनु होला, यो 10 प्रकारका दुर्गुण हुन्। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, घमण्ड आदि आदि जो नराम्रा सोचहरू छन् यिनीहरूलाई नष्ट गर्नको लागि रावणको दहन गरिन्छ। रामजीद्वारा नै रावणको नष्ट हुन्छ, अर्थात् ज्ञानले नै अज्ञानलाई नाश गर्छ।
ॐ लिङ्गध्वज पताकादेवताभ्यो नमः।
राम भनेको ज्ञान हो, रावण भनेको अज्ञान हो। राम भनेको सत्य हो, रावण भनेको असत्य हो।
प्रसन्न वरदो भव।
असत्यमाथि सत्यको विजय भएको दिन हो र यो आज राम कथाले रावणको दहन गर्छ आज बेलुका।
इन्द्राय नमः, आग्नेय अग्नये नमः, दक्षिणाय नमः, नमः,
र त्योभन्दा विशेष कुरा भनेको च्याँगालाई हामीले एउटा इतिहासमा यस्तो पन्ना लेखिँदैछ आज च्याँगामा कि पुराण लगाएर लाखबत्ती जलाउने परम्परा हाम्रो अनादिकालदेखि चलिरहेको हो।
नमः दष्टवसुभ्यो नमः। ब्रह्म यजुष
तर यसपालि च्याँगामा 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख होइन, 25 लाख पनि होइन, 30 लाख पनि होइन, 35 लाख बाती आइसकेको छ।
प्रसादभ्यो नमः, सर्वेभ्यो लिङ्गध्वज पताकादि देवताभ्यो नमो नमः। ये तीर्थानि प्रचरन्ति
यो इतिहास हो पश्चिम बङ्गालको धरतीमा एउटा पुराणमा एकैचोटि 35 लाख बत्ती बालेको इतिहास छैन, पक्का छैन यो कुरो।
तेषां सहस्रयोजने ॐ लिङ्गध्वज पताकादि देवताभ्यो नमः।
र यहाँ देख्दै हुनुहुन्छ आज लाखबत्तीको वेदी। अब आज दिनभरि यो लाखबत्तीको वेदी सजिन्छ। यहाँ चामलहरू रङ्गिँदैछन् वेदीको लागि, यहाँ तिलहरू आउँदैछन्। लगभग आज च्याँगामा 30-35 लाख बत्ती बल्नु भनेको यो एउटा विश्वको इतिहासमा पश्चिम बङ्गालले यो एउटा इतिहास रचेको पाइन्छ।
सर्वेभ्यो लिङ्गध्वज पताकादि देवताभ्यो नमो नमः। ये तीर्थानि प्रचरन्ति चितास्तानि काञ्चन तेषां सहस्रयोजने वधन्वानि तन्मसि।
कसैले 3 महिना 6 महिना अगाडिदेखि 1 करोड बत्ती बाल्ने भनेर प्रचार प्रसार गर्दै बत्ती उठाएर 1 करोड बत्ती बाले, यो ठुलो कुरो होइन।
लिङ्गध्वज पताकादिष्टदेवताभ्यो नमः।
3 महिना 6 महिनादेखि हामी 1 करोड बत्ती बाल्ने, 1-1 लाख बत्ती दिनु भन्दै सबैतिर सेवा माग्दै हिँडेर, तर यहाँ हामीले ब्यासबाटै भन्यौँ हामी 9 लाख बत्ती जलाउने नौ दुर्गाको नाममा भन्यौँ।
पूजितोऽसि क्षमस्व। भने एउटा प्रसाद बनाएर यो घडा भएको ठाउँमा चढाइदिनु होला। लिङ्ग ध्वजको ठाउँ यहाँनिर घडा राखेको ठाउँमा यो एउटा बेलामा समाधान गरेर चढाइदिनु।
भक्तहरूको भाव आयो, आज 9 लाखको र 36 लाखको आँकडा पुगेको छ, 4 गुणा बढी भएको छ।
लिङ्ग ध्वज पताका देवताभ्यो नमः।
र यो आज बेलुका ठिक 6 बजे च्याँगामा यो 35-36 लाख लक्ष्यवर्ती प्रज्वलन भएको र भोलि 9 बजेदेखि 11 बजेसम्म यहाँ 108 कन्याको पूजन पनि हुँदैछ, जो पश्चिम बङ्गालको धरतीमा यो पनि भएको थिएन।
पूजितोऽसि क्षमस्व। पाद्य अर्घ्य लगाइदिनु, प्रसाद लगाइदिनु, घडा भएको ठाउँ। पाद्य अर्घ्य पाद्यं पदार्थ पश्चात समर्पयामि। ध्वज पताका देवताभ्यो नमः।
नेपालमा भएको छ तर बङ्गालमा कसैले पनि 108 कन्याको पूजन गरेका छैन, यो च्याँगाले गर्दैछ।
नानाताम्बूलं दक्षिणं समर्पयामि। सकल पूजा परिवरार्थ नमस्कार।
र यो सम्पूर्ण कार्यक्रम गर्नमा हामी सबैको सहयोग छ भने विशेष गरेर म भन्दछु, च्याँगा बस्तीका धेरै दिदीबहिनीहरू, बुहारीहरू, भाउजूहरू भनौँ इजरायल जानुभएको छ र उहाँहरूले इजरायलमा बसेर पनि यहाँको धेरै ठुलो सहयोग गर्नुभयो।
ध्वज पताका देवताभ्यो नमः।
त्यो आर्थिक सहयोगले गर्दा पनि यो रामकथालाई हामीले गर्न सफल भएका छौँ।
र भक्तजन, हाम्रो आजको आठौँ दिनको प्रातःकालीन पूजा पश्चात आरतीको समय भएको छ र सबै भक्तजनहरू आउनुहोला आरतीको लागि।
र सम्पूर्ण जहाँ जहाँबाट जोडिनु भयो यहाँहरू सबैलाई यो च्यानलको माध्यमबाट हामी आशीर्वाद, शुभकामना, धन्यवाद ज्ञापन गर्दछौँ।
आरती पश्चात फेरि हाम्रो विभिन्न कार्यक्रमहरू तयारी गर्नेपट्टि हामी लाग्नेछौँ, किनकि आज धेरै कार्यक्रमहरू रहेको छ तयारी गर्नुपर्ने।
सबैलाई राधे राधे। बेलुका 6 बजी सबैजना आउनुहोला। 36 लाख 25 35 त भएको छ, 36 लाख हुन्छ पक्कै पनि।
त्यसले गर्दा आरती पछाडि कामहरू गर्ने, सबैजना आरतीमा आउनुहोला कृपया सबैजना।
9 2 9 4 36, 4 गुणा बढी 9 लाख बत्ती बाल्ने सोच थियो, 36 लाख बत्ती बल्दैछ। सबैलाई यो जानकारी गराउँछु। बेलुका सबैजना आउनुहोला।
जति पनि मन्दिरमा पनि हुनुहुन्छ भने।
राधे राधे।